नेपालीहरूको महान पर्व दशैं भित्रिँदै गर्दा काठमाडौँ उपत्यकाबाट बाहिर जाने र काठमाडौँ उपत्यकाभित्र भित्रिने मानिसहरूको तथ्याङ्क। बिषालु च्याउ खाँदा सर्लाहीमा एकै परिवारको 12 जना बिरामी। न्यू न्युज नेपाल हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार। म न्यू न्युज नेपाल प्रस्तोता बिरेन मादेनको। नेपालीहरूको महान पर्व दशैं नजिकिएसँगै काठमाडौँमा भित्रिने मानिसहरूको र काठमाडौँबाट बाहिरिने मानिसहरूको बजार लागेको छ। दशैं नजिकिएसँगै राजधानी सहर काठमाडौँबाट आआफ्नो घर फर्किने क्रम जारी रहेको छ। यो वर्षको यातायात व्यवस्था विभागले अग्रिम टिकट असोज 5 गते खुला गरेको थियो। सोमबार बिहानसम्ममा करिब 9 लाख भन्दा बढी यात्रु काठमाडौँबाट बाहिर गएका छन्। दशैंको लागि अग्रिम टिकट बुकिङ खुलेको असोज 5 गतेदेखि 3 जिल्लाबाट मानिसहरू दशैं मनाउन घर गएका हुन्। असोज 5 गतेदेखि असोज 13 गते बिहानसम्म 1,01,809वटा सवारी साधन उपत्यका भित्रिएका छन् भने 1,16,650वटा सवारी साधनहरू उपत्यकाबाट बाहिर गएका छन्। यसै क्रममा शनिबार र आइतबार मात्रै 13,109वटा सवारी साधन बाहिरिएको साथै 1,12,181 जना मानिसहरू बाहिरिएको महानगरीय प्रहरीले बताएका छन्। बिषालु च्याउ खाँदा सर्लाहीको ईश्वरपुर नगरपालिकाका एकै परिवारको 12 जना सदस्यहरू बिरामी परेका छन्। घरको अवस्था एकदमै नाजुक भएको सो परिवारलाई वडा कार्यालय र प्रहरीको सहयोगमा बिरामी परेकालाई जनकपुर पठाइएको प्रहरीले जनाएको छ। जङ्गलबाट ल्याएको च्याउ आइतबार राति पकाएर खाँदा ईश्वरपुर 11 का भुलवाई ब्रिज कुमार माझी, 55 वर्षीय श्रीमती राजकुमारी माझी, 32 वर्षीय छोरा पल्टु माझी, 28 वर्षीय बुहारी सविता माझी, 6 वर्षीय नातिनी रिन्कु माझी, 4 वर्षीय नाति अविनाश माझी, 31 वर्षीय माइला छोरा बिल्टु माझी, उनकी श्रीमती अन्जुदेवी माझी, बिल्टुका 10 वर्षीय छोरा अमित माझी, 5 वर्षीय छोरी प्रियङ्का माझी र 3 वर्षीय छोरी मेनुका माझी बिरामी परेको प्रहरीले जनाएको छ। बिरामी भएका ब्रिजकुमार माझीलाई स्थानीयवासीले अमृत हेल्थ केयर बयलबासमा उपचार पश्चात घर पठाएको छ भने बाँकी 11 जना सदस्यलाई आइतबार राति उपचारका लागि जनकपुर पठाएको प्रहरीले जनाएको छ। हवस् त आदरणीय दर्शक मित्रहरू, आज खबर यति नै। हामी यस्तै विविध खबर लिएर अर्को भिडियोमा उपस्थित हुने नै छौँ। न्यू न्युज नेपाल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, कृपया हाम्रो यस न्यू न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि यस च्यानलबाट अपलोड भएका प्रत्येक भिडियोहरू तपाईँहरूमा नोटिफिकेसन मार्फत चाँडोभन्दा चाँडो पुगुन् भन्दै म प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।